दामी कोल्ट्यो आसलाई हान्यो टाउको जोत्यो।
आजको भरोसा आशा भनेको मै हो। अब म चाहिँ नि त्यहाँनिर गएर माछा पारेर आउँछु केटा हो, रोक केटा हो। It's coffee time, guys. It's imported all the way from Australia. धन्य अमेरिका भनेर कफी खाइदिउँ है गाइज। Wow. Hello, नमस्ते everyone. Welcome back to my another new video है। अब पुरानो हुनुहुन्छ भने welcome back, नयाँ हुनुहुन्छ भने स्वागतम स्वागतम स्वागतम। र आज चाहिँ नि हामी धेरै पछाडि, हामी भन्दा पनि म चाहिँ नि धेरै पछाडि माछा मार्न जान लागिरहेको छु है। त्यही भएर एकदमै खुसी देखिरहनु भएको होला मलाई। काठमाडौँको त्यो धुवाँ धुलो र गाडी बाइक केही देखिएन है। र अब गाउँमा आइसकेँ म। गाउँमा आइसके पछाडि स्वच्छ हावा, चराचुरुङ्गी, त्यस पछाडि माछा चाहिँ नि आज हामी मार्न जाँदैछौँ। देखिन्छ कि देखिन्न त्यो त थाहा भएन। माछा चाहिँ नि आज हामी मर्स्याङ्दी नदीमा मार्न जाँदैछौँ। र फिसिङ रडमा चाहिँ नि मलाई धेरै एक्सपिरियन्स छैन, त्यसकारण पनि आज हामी फिसिङ रड नै खेल्छौँ। जुन कुरामा एक्सपिरियन्स छैन त्यही कुरामा चाहिँ नि गर्दै गए पछाडि जानिन्छ भन्ने चाहिँ मेरो धारणा है। र मसँग चाहिँ नि हाम्रो पार्टनरहरू, केटाहरू टन्नै आएको छ है। सबैको परिचय चाहिँ नि म आफै भन्दा नि उनीहरू आफैले गर्छन् होला। सुरुमा आइस चड्के।
नमस्ते, मेरो नाम आयुष श्रेष्ठ।
मेरो नाम विवेक लामा।
त्यस पछाडि विवेक लामा, असिम
मेरो नाम असिम श्रेष्ठ।
मेरो नाम सचिन तामाङ।
श्रेष्ठ, सचिन तामाङ गरी हामी चाहिँ नि 5 जना छौँ। र आज चाहिँ नि हामी फिसिङ रड लिएर आएको छौँ। मैले अघि पनि भनिहालेँ, फिसिङ रडमा चाहिँ नि स्पेसली हामी हिमालयन ट्राउट असालालाई टार्गेट गर्नेछौँ। भएन भने कत्लेसम्म पनि मर्छ कि भन्ने आशा हो है। र मर्स्याङ्दी चाहिँ नि मेरो आँखाबाट देखिसकेँ मैले, यहाँबाट नजिकै छ। यो मर्स्याङ्दी भइहाल्यो। केटाहरू अगाडि जाँदैछ। Let's go, let's follow them है गाइज। ओहो केटा हेर त यहाँ के देखेँ मैले, आउन पाएको छैन। यहाँ केरा पाकेको देखिहालेँ मैले है। अब के गर्नु त, अब यस्तो राम्रो केरा चाहिँ नि पाकिरहेको रहेछ। अर्ग्यानिक खाइदिइहाल्नु पऱ्यो। साह्रै स्वादिष्ट लोकल केरा। यस्तै हो कि गाउँमा आए पछाडि त अब अर्ग्यानिक अर्ग्यानिक कुराहरू खान पाइन्छ, अर्ग्यानिक अर्ग्यानिक कुराहरू देख्न पाइन्छ होइन। यस्तो भिरको बाटो हिँड्न पाइन्छ।
फुलको बासना खुम्ले आकाशमा, जिन्दगी एक झिल्का ताराहरू सँगमा।
लगभग हामी आधी घन्टाको हिँडाइ पछाडि मर्स्याङ्दी नजिक आइसकेको छौँ र सुन्न सक्नुहुन्छ वातावरणमा चराचुरुङ्गीको आवाज र मर्स्याङ्दीको कल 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 आवाज। यो ठाउँमा चाहिँ नि हामी एकदमै सानसानो हुँदाखेरि आउने गर्दथ्यौँ। किन आउँथ्यौँ भन्दाखेरि यो घारीहरूमा चाहिँ नि बारुला भन्ने प्रजाति पाइन्थ्यो र त्यही बारुला भन्ने प्रजातिलाई चाहिँ नि खोज्दै खोज्दै हिँड्थ्यौँ है। अब सानो सानोमा हाम्रो हातमा मोबाइल थिएन, फ्री फायर पब्जी खेल्न पाइन्थेन। त्यसकारण पनि अब हामीले खेल्ने भनेको त्यति बेला गुलेली हो र माछा पनि त्यस्तो विधि मार्न आउँथेन है। गुदेली चाहिँ नि सानैबाट खेल्दै आएको थियौँ र अफसोस गुदेली खेल्न चाहिँ नि प्रतिबन्ध लगाइसकेको रहेछ। गुदेली खेल्नुभन्दा पनि चरा मार्नलाई चाहिँ नि प्रतिबन्ध लगाइसक्नु भएको रहेछ नेपाल सरकारले। उहाँहरूलाई पनि धेरै धेरै सलाम छ। त्यसबारेमा हामीलाई थाहा थिएन है। र अब धेरै कुरा नगरिकन हामी खोला आइसक्यौँ। मर्स्याङ्दी यो पारीको चाहिँ नि बाह्रविसे पोल्ट्री फार्म हो र हामी चाहिँ नि आज यहीँ दिन कटाउनेछौँ, माछा मार्ने प्रयास गर्नेछौँ। Let's see अब के हुन्छ।
एडभेन्चर विथ निरजसँग हिँडेपछि यत्तिकै एडभेन्चर त गर्नै परिहाल्यो कि कसो आयुष श्रेष्ठ?
फिक्स हो। यस्तो सजिलो बाटो छ, कता कता जान्छ जान्छ यार।
काले
विवेक लामा यतिखेर।
विवेक लामा।
चालास दुइटै।
यस्तै छ, रमाइलो छ बाटो है। विवेक लामा, विवेक लामा चाहिँ नि हाम्रो विक्रम लामाको भाइ हो है।
यस।
कस्तो लाग्दैछ त नि आज भ्लगमा आएर टक्क खोला खोला हिँड्न पाउँदाखेरि? सधैँ दाइ हिँडिरहन्थ्यो।
रमाइलो लागिरह।
यता हेर भन्न, यता हेर भन्न।
माछा निकाल्छु यत्रो यत्रो गाई हेर्नु होला।
बाल्लै बाल्ल भयो कि दाइ यार।
अनि खोलामा आउँदाखेरि को हुन्छ त बाल्ल नभएर? असिम श्रेष्ठ काठमाडौँको धेरै धेरै होइन, एक वर्षको बसाइ पछाडि यसो खोला खोला हिँड्न पाउँदाखेरि कस्तो लाग्दैछ त बेरोजगार अवस्थामा?
बेरोजगार त नभन्नु नि।
अहिले के हो त अनि? आइस चड्के हजुर, फेरि यो ठाउँमा चाहिँ खेल्नुपर्छ है। माछा के अरे एउटा यत्रो कत्ले पऱ्यो भने त घर गइदिइहाल्यो काँधा बोकेर।
कोही दिन यसरी बोकेर हालिदिइहाल्यो, एउटाले पुग्छ हामीलाई।
ल आइपुग्यो हामी, आज यहीँ खेल्छौँ हामी यो तालमा। एकछिन एकछिन यो तालमा खेले पछाडि चाहिँ नि माछा लाग्यो भने ठिकै छ, लागेन भने फेरि हामी अर्को लोकेसनहरू चेन्ज गर्ने। हामीसँग धेरै अप्सन छ, पुरै मर्स्याङ्दी नै छ, जहाँ सरे पनि आज हाम्रै हो है। आज शनिबारको दिन खासै मान्छे त देख्दिनँ म, तर मान्छेहरू जाल खेल्दै बग्दै आउन पनि सक्छ। हेरौँ, यहाँ चाहिँ नि अब माछा लाग्ने ठाउँ नै हो, माछा हुने ठाउँ नै हो यो ढुङ्गा।
कट्यो कट्यो नत्र त्यही हो। यहाँबाट गयो भने चाहिँ सक्ला बरु, किनभने त्यता बिचमा गइरह, यता गइरह, फेरि तलबाट गयो तान्ने। डिस्टर्ब नगर्ने।
र आज हामीले खेल्ने बल्छी चाहिँ है सानो, एकदम सानो खाले।
कस्तो।
कहाँबाट आउने हो सार्क चाहिँ फेरि? आज हामी चाहिँ टक्क लाएर गडौलामा खेल्ने हो है। अब जाडोको गडौला यस्तै छ, दुब्लो पातलो, धन्न पाइयो यो भयो भने। दुईवटा गडौला है, योलाई चाहिँ नि
बोक्सी नलाओस्।
अब जाम हानौँ।
माछा हजुर।
यो मेरो मर्स्याङ्दीको फर्स्टचोटि है।
ला।
टाटा
अड्कियो साथी।
तन्केलास् नै।
फर्स्ट कास्ट उही फर्स्टचोटि हो है, एक्सपिरियन्स छैन मर्स्याङ्दीमा, फिसिङ रडमा खासै एक्सपिरियन्स छैन, त्यही भएर नि एक्सपिरियन्स लिन आएको हो। अघि नै मैले भनिहालेँ, माछा परी नपर्ने आफ्नो ठाउँमा छ, तर हामीलाई एक्सपिरियन्स र टाइम पास अनि यतिको फ्रेस हावा खान पायो भने त्यही ठुलो कुरा हो। अब अर्को बनाउँछु म, दुईवटा रड छ हामीसँग चाहिँ, एउटा असिमले खेलाउँछ एकछिन, अहिले पालो पालो आयुषले। ओइ ढुङ्गा नान्न बाबु, यो त अरूहरूले पनि खेलाउला है।
पालो कुर्दैछ यहाँ, लाइनमै लाग्यो दुईजना। आइरह त।
तान्ने, यो अनलक गर्ने होइन, लक भयो, यो अनलक भएन।
है, तानिन्छ फेरि। यता बस न, साइडमा बस नि तिमी, मेरो पछाडि बस।
यो हुन्छ नि साइडमा।
यहाँबाट अनि लक गर्न यतातिर खेल, यतातिर फाल्दै अब बरु यसरी बग्दै गएर उताको माछा गएर तान्छ। अनि उता डोरी अलिक ठिक्क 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 खेर उता फेरि। अहिलेसम्मको नतिजा 0-0 है। खै माछा मारिएला जस्तो लागेन आज पनि। कालेले चाहिँ निकै राम्रो प्रयास गरिरहेको छ त्यहाँ बसेर। रड खेलाउँदा चाहिँ नि सिक्न आएको जस्तो भइरहेको आज पनि। यस्तो राम्रो ठाउँ छ है। मेरो चाहिँ नि यो डोरी चाहिँ नि अल्झिरहेको रहेछ कि यहाँ बिचमा, त्यो भएर मैले टाढा फाल्नै सकिनँ। ऊ पर पर फाल्नु पर्ने, पर पर फाल्नै सकेको छैन। त्यो भएर पनि अब माछा पर्ने चान्स चाहिँ एकदम कम छ। हाम्रो काले भाइले चाहिँ राम्रो फालिरहेको छ है उता उता। यसको चाहिँ के भयो अरे, यहाँनिर चाहिँ नि डोरी एउटा जेलिएछ कि यो ठ्याक्क बिचमा, यस्तो फोकसै भएन हौ। हो यो डोरी देखाएको छ नि, यो लाइन चाहिँ नि कसरी अड्क्यो अड्क्यो है। यहाँ बिचको लाइनले चाहिँ नि डोरी फाल्नै मिलेन। त्यसलाई बनाउँछु होला म एकछिनमा, त्यसपछि फेरि खेल्नुपर्ने हुन्छ। यस्तो राम्रो ठाउँ छ, बवालै छ ठाउँ चाहिँ नि, माछा नपरे नि पर्ला जस्तै। माछा छन पनि छ यहाँनिर। हामीले जालहरू खेल्ने बेला नि यहाँ माछा पारेर आएकै हो है। खै अब बल्छीमा चाहिँ आउँछ आउँदैन, अब के हालेर खेल्ने हो त्यो पनि थाहा भएन। गडौला लिएर आएको छु है। कसैलाई थाहा छ भने कमेन्ट गर्नु होला यो असला माछालाई चाहिँ नि के हालेर खेल्दाखेरि पर्छ भनेर है। त्यस पछाडि फेरि आउनु पर्ला एक दिन, तर अहिले चाहिँ नि यहीँ प्रयास गरौँ अझै एकैछिन। माछा पर्छ जस्तो काले?
पाउँछु त भने हो दादा, अब के हो यस्तो जेल्ले जेल्ले भयो, पाउनु त पर्यो।
पार्नु पऱ्यो नि यार।
पर्यो नि यार। आफू माछा हुनु।
आजको भरोसा आशा भनेको मै हो। अब म चाहिँ नि त्यहाँनिर गएर माछा पारेर आउँछु केटा हो, बोक केटा हो। ड्याम, एउटा माछा परेन। त्यत्रो विधि हाने है, त्यत्रो विधि खेल्दा पनि, यत्रो मेहनत गर्दा पनि जिरो सक्सेस, परेन माछा। ल, केटाहरूको फोटो सेसन चलिरहेको रहेछ है। आफूले भने के हो, पानी पस्यो क्या, आफूले भने राम्रो माछा माऱ्यो एउटा। रोक्नु है म माछा एकैछिन रोक्नुहोस् ल, माछा देखाउँछु म तपाईँहरूलाई। माछा चाहिँ नि मैले मारेँ, राम्रै मारेँ। काले देखाइदिए त माछा, माछा देखाइदिए नि यता। यी राम्रै माछा मारेँ यार। यस्तै छ अब के गर्ने त है। घरमा बसेर आयो भने डिप्रेसनमा पुगिसकिन्थ्यो होला, सोची सोची यहाँ आयो भने सोची पाएर हुनु। हाम्रो केटाहरू चाहिँ नि स्टोन हान्छ अरे क्या, अब यहाँनिर उल्टे सुल्टे हान्छ अरे है। सुरुमा चाहिँ नि असीम श्रेष्ठले ल हान्यो हान्यो, माछा त सब भाग्यो होला यार। हान न हान ल ल दामी ल, फेरि टाउको गर्ला नि बालुवामा।
कफी धरी हो के?
ए कफी खानु पर्छ अब, भोक लागिसक्यो यार। असीम श्रेष्ठको उल्टे हेर्ने केटा हो। ल
हानिदिउँ काले? साँच्ची हो, त्यसले देखाउन।
काले हानिदिउँ?
दामी हेर, कोल्ट्यो आसलाई हान्यो, टाउको जोत्यो हान्छ।
ल ल ल ल। ओके।
हालिदियो हालिदियो।
यता हेर त। उल्टे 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 कसैलाई उल्टे तपाईँहरूले कमेन्ट गर्नु होला, कमेन्ट।
उल्टा यहाँ चिप्लेर हो क्या?
ला त।
अब दाइको पालि सक्यो, भाइको पालि। के के हो र?
उस छिर्छ कि स्पिकरमा।
ल भाइले त राम्रो हान्छ भन्ने सुनेको थिएँ।
ओइ नहाल है।
ल ल ल आइ श्रेष्ठको उल्टे। ओए ओए आमा हिरो हिरो आइस त फेरि हाने आसिम एकचोटि भएन कि एकचोटि।
उल्टा उल्टा हान्नुभन्दा अगाडि चिप्लेर
फर्किन्छ कि इजी?
ल यसपालि त काले, ओए काले नहाँस है।
अलि टाढा बस्नु।
हाँस्दिनँ म। हान्न त अनि विद्युत सुधार्न फेरि फर्किनु परेन अनि। अब म नुहाउनु पर्छ हामी यस्तो जाडोमा।
यहीँ हाफालेर जान।
लौ न लौ, अब फेरि हेर्ने होला नि है। ल
हान्छ हान्छ।
अब त स्योर हो कि। ओए आमा ए आमा खतरा। अब हामी कफी खान्छौँ केटाकेटी हो है, भोक लागिसक्यो। उल्टे सुल्टे यहाँ केटाहरूले स्टन देखाएको हेर्दा हेर्दा आफूले नि यत्रो माछा मारे है।
अब पौडी खेल्छौ।
त्यसलाई त जलपरी जस्तो देखियो त, ढुङ्गामा टक्क बसेर खाँदा त है।
ल अब खोलाको खाजा जस्तै हो। बच्चाले जस्तो खायो, रमाइलो गर्यो हुँदा आयुष कस्तो भयो त अनि आज स्याटरडे यादगार?
हो अहिले एकछिन अगाडि त नरमाइलो भइरहेको थियो, उल्टी देखेपछि त साह्रै रमाइलो भयो अहिले त।
Wow lovely
म चाहिँ भिडियो गरेर बिर्सेछु कि।
लभली, कस्तो मजा आयो यार।
कमेन्ट देखेर
माछा त परेन तर पनि मजा आयो। Asim Shrestha, no my God, त्यस्तो चिसोमा
चिसो चिसो चिसो
जाडो भएन।
फोटो खिच्ने फोटो
आचो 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 लास्टै चिसो हुन्छ है मर्स्याङदीको पानी चाहिँ नि, मर्स्याङदीको पानी चाहिँ तिलिचो लेकबाट आएको केटाकेटीहरूलाई थाहा छैन भने है, मैले भनिरहेको हुन्छु। मर्स्याङदी आउँदा फेरि हरेकचोटि मर्स्याङदीको पानी चाहिँ नि संसारकै हाइएस्ट ग्लेसियर लेकबाट आएको, तिलिचो लेकबाट आएको हो। त्यही भएर यस्तो बवाल चिसो हुन्छ कि होइन त काले? ओइ काले यता हेरेर भन्दैन हो।
यस ओके।
ओके ल दाजुभाइको माया देख्न सक्नुहुन्छ है। अब हामी चाहिँ नि एकैछिनमा धोइ पखाली गरेर अब प्याकिङ गरेर कफी खानुपर्ने हुन्छ। कफी खाने बेला भेटौँ है।
भन्ने पनि टेन्सन हुन्छ है।
It's coffee time guys. It's imported all the way from के अरे अस्ट्रेलिया, झन्डै अमेरिका भनेर।
अस्ट्रेलिया।
ल ल ल, अब असिमले चाहिँ नि हाम्रो कफी बनाउँछ है। अब टक्क लगाएर कफी खाऊँ, अनि त्यस पछाडि कफी खायो भने चाहिँ नि एकदम इनर्जेटिक हुन्छ नि त, इनर्जी आउँछ है। रातभरि पनि उठिन्छ हामी चाहिँ नि। अब रातभरि चाहिँ नि माछा मार्न जाने भन्ने फेरि अर्को प्लान बनाइसक्यो केटाहरूले। लेट चाहिँ के हुन्छ त्यसको पनि ब्लग आउने नै छ। हामी यदि माछा मार्न गयो भने यो मर्स्याङदीमा चाहिँ नि मार्न सकिएन आज, तर प्याउदी खोलामा त नि अवश्य मारिन्छ नि त। हामी सानो सानो माछा मार्न चाहिँ नि एक्सपर्ट हो, ठुलो ठुलो चाहिँ नि बल्छीमा अब त्यस्तो ज्ञानगुण छैन, एक्सपिरियन्स छैन भनौँ न होइन, एक प्रकारको त्यो एक्सपिरियन्स लिएर चाहिँ नि आएको हो आज हामी। ठिकै छ, अब पहिला कफी खाऊँ। ओए त्यो जाली झिक्नु पर्ने है, ठिक छ।
केही भएन।
असिम श्रेष्ठ आजको बारिस्टा।
यहाँ भन्नु नि त यार, निरज एडभेन्चर विथ निरजले एक महिना काठमाडौँ बसेको माछाले बिर्से जस्तो हो यार।
माछाले बिर्से जस्तो मलाई यार। ल कफी खाइदिउँ है गाइज।
खोइल्छ त।
वाउ, दामी। कुनै
आयुष र म एउटैमा खाऊँ है।
हिमालयन जाभाको कफी भन्दा कम छैन है।
तर यसमा खानु।
कफी इन नेचर भन्छ नि, बवाल। त्यो केही नै होइन, पानी हो। काले, कफी कस्तो हुँदो रहेछ त?
कफी खै यो के भयो यस्तै?
के भयो? ए, माल पाए पो चाल पाउँछ बाबु। कफी भने कफी हो नि यार।
अर्को
कस्तो हो बाबु?
चिनी नै हाल्नु पर्दैन यसमा त।
खतरा हो नि होइन, मैले बनाएको कफी।
अलराइट गाइज, अहिले चाहिँ नि हाम्रो 3 बज्न लागिसक्यो है। खोलामा एकदम बवाल रमाइलो भयो। माछा चाहिँ नि मरेन, तर पनि बवालै रमाइलो हुन्छ। अब यत्रोजना मान्छे आइसके पछाडि खोला जस्तो ठाउँमा है, एकदमै बालुवाको छेउमा ढुङ्गामा बस्यो, रमाइलो गरियो, खानेकुराहरू खाइयो, त्यस पछाडि कफी खाइयो होइन, अनि टिकटक पनि बनाइयो है। टिकटक चाहिँ नि म यो डिस्क्रिप्सनको तलपट्टि लिङ्कमा राखिदिएको हुन्छु। टिकटक पनि हाम्रो बवाल बवाल टिकटकहरू आइरहेको हुन्छ। टिकटक पनि चेक गर्न नबिर्सिनु होला। त्यही हो, आजको दिन चाहिँ नि बवालै रमाइलो भयो र दिन सकिन लागिसकेको छ। अब चाहिँ नि हाम्रो बिरुवाटारमा गेम हुन लागिरहेको छ नि त, नगर स्तरीय। त्यसकारण चाहिँ हामी भलिबल प्र्याक्टिस गर्न जानुपर्ने हुन्छ। त्यही भएर चाहिँ नि हामी घरतिर लाग्दैछौँ। र मेरो साथीहरू मित्रहरूलाई सोधौँ न, कस्तो भयो त आज?
खतरा लडेर बवाल।
आज एउटा पाइएन, केही छैन गाइज, अर्को हप्ता।
Better luck next time.
Next time.
ल बवाल है। अब यस्तै यस्तै कन्टेन्टहरू चाहिँ नि बिस्तारै बिस्तारै लिएर आउने प्रयास गर्नेछु। सकभर मिलेसम्म, सबैको टाइम मिलेसम्म, मेरो टाइम मिलेसम्म होइन, र तपाईँहरूको पनि टाइम मिलेसम्म चाहिँ भिडियोहरू बेला बेलामा चेक गरिराख्नु होला। अब चाहिँ नि हालिराख्ने छु भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु केटा। बाई।